प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज 13 जुलाई 2019 तदनुसार 2076 साल असार महिनाको 28 गते आईतबार। आजको उत्साहको वचन हामीले हितोपदेशको पुस्तक 20 अध्यायको 7 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रै परमेश्वरको नाउँमा भरोसा गर्छौँ। प्रीयहरु, हरेक मानिस बिजय हुने चाहना राख्दछ। हामी मानिसहरु हरेक कुरामा सफल हुन चाहन्छौँ अनि हरेक काम हरेक कुरामा बिजय हुने चाहना अनि महत्वाकांक्षा मानिसमा रहेको हुन्छ। आफुलाई बिजय बनाउनको निम्ति उसले हर सम्भव प्रयास गर्छ। आफुसँग भएको हरेक स्रोत र साधन त्यसको निम्ति प्रयोग पनि गर्दछ। तर तपाईले र मैले गर्ने हरेक कार्य अनि हरेक प्रयास, हरेक कोसिस सबै व्यर्थका हुन्। तपाईं र म हरेक कुरामा बिजय हुन कहिले पनि सक्दैनौ। हाम्रो प्रयासबाट हामी केही केही कुरामा बिजय हौला, तर हरेक बिजयहरु चाहिँ पर्मेस्वरबाट नै आउँछ। हाम्रो प्रयासबाट पाएको बिजय केही समयको लागि मात्र हुन्छ, तर पर्मेश्वरमै अनन्त बिजय छ। प्रभु येशूले तपाईं र मलाई आज शत्रुबाट बिजय हुने सामर्थ्य दिनुभएको छ। तपाईं र मेरो आत्मिक शत्रु भनेको दियाबलस, जसले तपाईं र मलाई पर्मेश्वरबाट टाढा बनाउने कोसिस गर्दछ। अनि आज हामी उसैको विरुद्धमा आत्मिक लडाईँमा यस संसारमा छौँ। प्रीयहरु, तपाईं र म परमेश्वरको अधीनतामा र उहाँकै हतियारले लड्छौँ भने परमेश्वरले तपाईं र मलाई बिजय बनाउनुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 57 पदमा यसरी लेखेको छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा बिजय दिनुहुन्छ। आजको दिन तपाईं र मलाई परमेश्वरले आत्मिक लडाईँमा बिजय हुन सक्ने सामर्थ्य दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।